सार्वजनिक वितरण प्रणाली अन्तर्गत पाइने आटाको प्याकेटद्वारा प्रदूषण भएको कारण आटाको बदलामा गहुँ दिनुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
कस्तो झन्डा झन्डा एनजिओहरू छ, रुख रोपेर रोपेर यहाँ चाहिँ लौ यहाँको हरियो परियो नाश भयो, यहाँ त प्लास्टिकले साह्रो पर्यो, खोल्चा बन्द भयो, त्यो बन्द भयो भनेर वर्षभरि जुलुस, प्लास्टिक चलाउनु दिँदैन, प्लास्टिक बन्द गर्नुपर्छ भनेर अस्ति म्युनिसिपालिटीले जुलुस निकाल्दै थियो। म्युनिसिपालिटीको अधिकारीहरू हिँडेर चाहिँ होइन यहाँ त प्लास्टिकले गर्दाखेरि बहुत हेल्थ हेजर्ड भयो, प्लास्टिक ब्यान गर्नुपर्छ भन्ने कुरा गरेर जुलुस निकालेर राम्रो कुरा हो, तर उहाँहरूलाई यो कुरा थाहा भएन रहेछ। अहिले पहाडमा कालिम्पोङ, दार्जिलिङ, खरसाङमा 1 करोड 22 लाख 16वटा प्लास्टिक हप्तामा निस्किन्छ, ए महिनामा निस्किन्छ। एक महिनामा 1 करोड 22 हजार 16वटा प्लास्टिक खोल्चामा पस्छ, बाटोमा पस्छ, नालीमा पस्छ। र पहाडमा जुन चाहिँ 1 करोड 22 हजार 16वटा जुन चाहिँ प्लास्टिक महिनै पछि आउँदैछ, त्यो प्लास्टिकलाई रोक्नुको निम्ति सिपिएम पार्टीले धेरै अगाडिदेखि यहाँ कालिम्पोङका सेसन कोर्टमा केस पनि गरेका थियौँ, हामीलाई आँटा नदेऊ, गहुँ देऊ। गहुँ दिएपछिलाई यहाँका धेरै बेकारीहरू देख्नु भएको छ नि, घरमा छोराछोरी पास भएको छ, बिहारमा कुनै कुन चाहिँ ठाउँमा टिचर छ अरे, 5000, 4000, 6000 टिचर पो छ अरे, कामै त छैन। अब यहाँ भएको जति पनि आँटा पिस्ने मिलहरू छ सब बन्द भयो, किनभने यो आँटा पिस्ने कुरा त जम्मै सिलगढीको, नर्थ बेङ्गाल कता कताको फ्लोर मिलले आँटा पिस्नु हो। तपाईँ र मेरो घरमा आँटा पिस्ने ठाउँै छैन। हिजो धान पिस्ने काम हुन्थ्यो, अदुवा पिस्ने काम हुन्थ्यो, हर्दी पिस्ने काम, आज सबै कुरा बन्द भइसक्यो। त यस्तो प्रकारले धनी मान्छे मात्रै बाँच्नुपर्ने, गरिब मान्छे चाहिँ मर्नुपर्ने जुन एउटा परिस्थिति सृष्टि भएको छ, यो परिस्थितिको विरोधमा सिपिएम पार्टी जनतालाई अवगत गराउँछ। पहाडमा हरेक महिना आँटा दिने न्युमा प्लास्टिकमा दिनुपर्छ भन्ने, हामीलाई पहिला बोरामा दिन्थ्यो, त्यो बोरा आँटा बिग्रेको हुन्थ्यो। यही सिपिएम पार्टीको भरपर्दो कोसिसमा प्लास्टिकमा दिन थाल्यो। अब त्यो प्लास्टिकमा भनेको थियो 50 माइक्रोनभन्दा कम्ती, 50 जुन चाहिँ एउटा लेस नापेको छ त्यो अनुसार त्योभन्दा कम्तीको चल्नु हुँदैन। तर कसले चेक गर्छ? प्लास्टिक चाहिँ कतिको आएको छ चेल्ने कोही छैन, कोही छैन। त्यसले गर्दा जुन प्लास्टिक आउँदैछ, आज सिपिएम पार्टीले यही भन्दैछ, दार्जिलिङमा 4,34,192वटा रासन कार्ड छ, उनीहरूलाई सम्झिनुहोस्, हप्तै पछि जसरी 2.5 किलोको हिसाबले उनीहरूलाई आउँदाखेरि 8,35,000, हाम्रो पहाडमा पपुलेसन चाहिँ 8,35,168 छ रासन कार्ड, रासन पाउनेहरू 8,35,168 जनाले रासन पाउँछ। त्यसमा तपाईँले सम्झिनु, एउटा मान्छेले 2.5 किलो हप्तामा आँटा पाउँछ, 2.5 किलो आँटा पाउँछ भने तिनवटा पाकिट हुन्छ त्यसमा, 3 पाकिटको आँटाले सम्झिनुहोस्, 8 लाख मान्छेले हप्तामा 3टा प्लास्टिक फ्याँक्यो भने कतिवटा चाहिँ कसरी चाहिँ नाली ब्लक हुँदैन, कसरी चाहिँ यहाँको खोला झोडाहरू बन्द हुँदैन र? र यो कारणले गर्दाखेरि हामी आज जनसाधारणलाई तपाईँको मिडियाको तर्फबाट सम्पूर्ण पहाडलाई आह्वान गर्छौँ, रुख रोप्नुपर्छ, ठिक हो, प्लास्टिक त ब्यान गर्नुपर्छ, प्लास्टिकलाई त ब्यान गर, प्लास्टिक चलाउन नदेऊ, जसले गर्दा पहाड तहस नहस भइसक्यो, पहाड हरेक इलाकामा पहिरो गएर मान्छेको बस्नु सक्ने अवस्थै छैन। यो प्लास्टिकलाई ब्यान गर्नुपर्छ भन्ने एकापट्टि प्रशासन लागेको छ, जिल्ला प्रशासनले जुलुस गर्छ, पुलिसले जुलुस गर्छ, ल प्लास्टिक चलाउनु। तर यहाँनिर पहाडमा 1 करोड 22 लाख 16वटा प्लास्टिक हरेक महिना सडकमा आउँछ, त्यसलाई कसले रोक्छ? यसले गर्दाखेरि यो खालि मान्छेको छेउमा ठुलो ब्याज लगाएर ठुलो अगाडि सोधाइ सिपिएम पार्टीले सोध्दैछ, तिमी त्यत्रो अनुहार जत्रो ब्याज लगाएर बाटोमा अगाडि हात पछाडिलाई हिँड्दैछौ नि, तिम्रै पहाडमा 1 करोड 22 हजार 16वटा प्लास्टिक खोलामा आउँदैछ, सडकमा आउँछ, नालीमा आउँदैछ। यो चिजलाई बन्द गर्नुको निम्ति हाम्रो पक्षबाट, हाम्रो सिपिएम पक्षबाट हामीले त पहिल्यै भनेको थियौँ, गहुँ दिनुपर्छ, आँटा नदेऊ हामीलाई। आँटामा विभिन्न प्रकारको आरोप प्रत्यारोप हुँदैछ। अहिले धेरै कुरा हाम्रो यहाँको आँटा तपाईँले हेर्नुहोस्, मुछेर हेर्नुहोस्, कालो हुँदैछ आँटा। अहिले भरे खानुको लागि आँटा मुछेर हेर्नुहोस्, कालो हुन्छ। र त्यो आँटा कि त लाबर जस्तो तन्केर के हुन्छ हुन्छ।
मान्छेहरू त लाबर छ भनेर पनि भन्दै थियो। अब त लाबर छ त सिपिएम पार्टीले भनेको छैन, तर कालो हुँदैछ, केही न केही अरू चिज मिसाएको छ जस्तो लाग्दैछ। तर यसको गुणस्तर चेक गर्नुको निम्ति पश्चिम बङ्गालमा 16वटा यसको खाने लायकको चिजहरूलाई यसको गुणस्तर चेक गर्नुलाई बनाउनु पर्छ भनेको छ। तर आजसम्म दार्जिलिङ पहाडमा छैन। यो गुणस्तर चेक चाहिँ कहाँ गर्छ? सिलगढीमा गर्छ। फेरि सिलगढीबाट दुई नम्बरी भएर यहाँ आउँछ। यसले गर्दा चाहन्छौँ हामी पहाडमा आँटा बन्द गराएर गहुँ दियोस्, जसको फलस्वरूप गाउँमा भएको सानो सानो घट्टाहरू पनि चलोस्, सबै बेकारीले सानो घट्टा चलाएर पनि आफ्नो जीवन धारण गर्न सकोस् भन्ने सिपिएम पार्टीको यो आह्वान।